भिडियोमा देखाएका कथावस्तु मात्र काल्पनिक हुन्। कसैको जीवनमा मेल खान गएमा संयोग मात्र हुनेछ।
माया, प्रेम अनि अजीबका सम्बन्धहरू। कथा यसरी सुरु हुन्छ दुई प्रेमी प्रेमी बीच।
तिमीसँग पहिलोचोटि भेट्दा हामी यति क्लोज हुन्छु भन्ने मैले कहिले पनि सोचेको थिइनँ माया। अन्जानबाट साथी, साथीबाट प्रेमी, अनि प्रेमीबाट फेरि अन्जान। अहिले त एउटा मिठो सपना देखेर बिउजे जस्तो मात्र लाग्छ मलाई। तिमीलाई बिर्सिदिन्छु, फेरि फोनमा तिम्रो म फोटोज भिडियो हेरेर आँसु झार्दिएर भनेर सोचेको पनि हो। दिमागले मानेन, तर यो मनले मानेन क्या। रोकेको त छैन म, सब थोक जस्ताको तस्तै छ, तर त्यो सब थोकमा पहिलाको जस्तो केही पनि आवाज छैन माया। सबै अर्थविहीन छ। पहिला सँगै हात समाएर हिँडेको बाटोमा अहिले एक्लै आँसु लुकाएर झुटो मुस्कान दिँदै हिँडिरहेको छु। तिमीले पनि मलाई सम्झिन्छौ होला नि है। म त छक्क पर्छु क्या माया। कुनै बेला मलाई त्यति धेरै माया गर्ने मान्छे अहिले आजको दिनले हिजोको रातलाई बिर्से जसरी बिर्साइदियो। गुनासो पनि कति गरिरह, यतिका समय भइसक्यो तिमीले मलाई भुलेको। मेरो ताल जस्तो सुकै भए पनि तिमी त अगाडि बढेको होला है माया। सायद फेरि नयाँ प्रेममा पो परेको, सायद फेरि कोही नयाँ मान्छेले पनि मैले धेरै माया गरेर तिम्रो मन मस्तिष्कबाट मेरो अस्तित्वै मेटाइदियो कि के थाहा। छाडेर त गयो, तर यादहरू त सधैँका लागि मसँगै छोडेर गयो माया। के गर्ने तिम्रो यादहरूसँग त म कतिका दिनहरूमा त म एक्लै हराउँछु र तिमीलाई भुल्ने प्रयास पनि धेरै पटक गरेको, नगरेको पनि होइन। तर के गर्नु, फलामे गेटका